सक्ने भए फर्काइल्याउँथे।
ल है बौलाहरूलाई welcome छ।
गाइस, हामी आइपुग्यौँ है।
ल यति है चारजना हामी। सो हेलो गाइस, नमस्ते, welcome back to my new video. आजको भिडियो एकदमै बवाल आउनेवालामा छ र अहिले चाहिँ बेलुकाको 8 बजिरहेछ र पनि हामी चाहिँ यी बौलाहरू, यहाँ अर्को बौला छ, यता यो बौला छ, अर्को दुईजना बौलाहरू आउनु बाँकी छ। यो बौलाहरू कहाँ जाँदैछ तपाईँहरू चाहिँ पुरा भरे भिडियो हेर्नुहोस्। बेलुकाको हाम्रो व्यवस्थापनहरू चाहिँ हेर्नुहोस् है त, अनि गेस गर्नुहोस्। यी ट्याक्क लाएर यी यस्तो छ व्यवस्थापनहरू, ट्याक्क बवालै हुनेवाला छ आज। र हामी चाहिँ धेरै टाढो जाँदैनौँ, हामी माथि मुढेसम्म पुग्छौँ। यो जुनेली रातमा जुन पनि यस्तो बवाल देखिरहेछ। आज दिन फुलेको दिन, हामी थोरै कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई र के के गर्छौँ भिडियोमा देखाउँछौँ है त गाइस। सो सबैजना रेडी होइन सर? सब रेडी? ल अर्को बौला यता, अर्को बौला यता। यो बौलालाई मैले देखाएको थिएन, अघि देखाएको छैन नि त। र यो बौला र यो बौला चाहिँ अघि भेट भइसकेको।
के भयो अरे?
अब हामी यो चार बौलाहरूको ब्याकप्याक भइसकेको छ गाइस।
के भयो अरे?
हामी अब बौलाहरू लाग्दैछौँ जुनेली रातमा।
बौला अरे? म कसरी बौलाको?
ल okay, let's go guys. So guys, हामी चाहिँ अहिले झन्झनै कहाँ आइपुगिसक्यो सर? हाम्रो ठाउँ होइन,
यो अहिले मुडेकोबाट स्पटमा आइसक्यो हामी होइन, टक्क लगाएर।
हाम्रो अब यहाँ खोज्ने काम भइरहेछ, कहाँ ठ्याक्कै एक्ज्याक्टली कहाँ बस्ने भनेर। अनि त्यही भएर केटाहरू उपर आउँदैछ यहाँनिर। हाम्रो यता बाइक, यी सरसामानहरू हामी यति बोकेका थियौँ। हामी अलिअलि गिटार पनि बजाउँछौँ गाइस, तपाईँहरू हामीलाई विश्वास गर्नुहोस्, सुन्नुहोस् हामी भएर के के गीतहरू गाउँछौँ भनेर। अब यहाँ चाहिँ हामीलाई विशेष गरी दाउरा चाहिन्छ, किनभने आगो ताप्नै पर्ने हुन्छ। तर के हो भनेदेखि अलिकति जङ्गलमा पनि फेरि जानु भएन, ठिक्क ठाउँमा बस्नुपर्छ। ल welcome छ बौलाहरू, ल है बौलाहरूलाई welcome छ।
गाइस, हामी आइपुग्यौँ है।
ल यति है चारजना हामी चाहिँ आज आउँदै गरेको।
माथि त घरै पो रहेछ त्यो अगाडि।
घर छ, त्यही भएर हामी अलिक तलतिर बस्नुपर्छ। हामी चाहिँ के गर्दैछौँ गाइस?
हामी क्याम्पिङ गर्नको लागि स्पट खोजेको।
स्पट खोज्दैछु।
स्पट ओइ अभिषेक ब्याग हुन्छ, ब्याग हुन्छ, यहाँनिर बस्छौँ, यहाँनिर ए तल खण्ड माथितिर घर देखिनु हुँदैन, ट्याक्क लगाएर।
घर देखिनु होइन, अरूलाई डिस्टर्ब।
सो गाइस, अब चाहिँ हामी ठाउँ पनि बल्ल बल्ल निर्धारण गरेर यहाँ बस्छ भनेको। अब चाहिँ हामी टेन्ट टाङ्नु थाल्यो है त। टेन्ट टाङ्ने अनि केटाहरू दुई भाइ जति चाहिँ कहाँ छ दाउरा खोज्नु गएको छ। ल हाम्रो चाहिँ घर ट्याक्क आजलाई चाहिँ के हुनेवालामा छ गाइस। यताबाट पस्ने ठाउँ, चारजना चाहिँ हामी यहीँ सुत्नेवाला छौँ। आज हामी यता सुत्छौँ यतै खान्छौँ भने जस्तो। ओहो अलि फोहोर पनि रहेछ।
यसो टक्टाउनु यसलाई, उल्टो पारेर अनि टक्टाउनु त्यसलाई।
ओके ल के हो त्यो? आगो जोड्नु भएको होला भनेको त के ल्याउनु भयो यार?
Welcome.
यो पनि हल्का यो बल्छ नि त, यो
ए बाल्नै भयो।
बाल्न। उपर लगाएपछि पक्दैन होइन।
ल गाइस, हामी केटाहरूले कफी चाहिँ बिहानै
कफी खाँदैछौँ अहिले।
झ्याप आएर।
बनाइसक्यो। अब मासु खुवाउँछ भनेको बिहान गुड मर्निङको कफी खुवाइसक्यो। अब साथीहरूले अरू चाहिँ खुवाउला जस्तो लागेन यहाँ।
गुड मर्निङ.
गुड मर्निङ भन्ने बस्ने होइन।
सक्ने भए फर्काइल्याउँथे म फेरि माया तिम्रो हात समाई कति त बेर
आएनौ नामा गीत कोरे, तिमी आएनौ
वेदना वेदना
नामा गीत कोरे, देऊ गीत हाम्रो हे हे
सुनिदेऊ अमर रहोस्
प्रीत हाम्रो जुने जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै गर्ने, जुने जुनी तिमीसँगै जिउने सपना मेरो
तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै
अशोक सर, उहाँको नाम चाहिँ अशोक तामाङ।
सधैँ आइरहन्छ। मली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। मली पछ्यौरीले छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
ल हामी चाहिँ यहाँनिर दाउरा अलिकति नपुगेर खोज्न आइरहेछौँ।
पात छ हौ, पात पो लाग्दैन
त्यो घन्टी लागेको लाग्छ कहाँ यार। ओ यो के हो यो? दाउरा खोज्न आइरहेछौँ हामी यहाँनिर परतिरबाट। सेको खाँदा कस्तो भयो गाइस?
माछा जस्तै भयो हौ, मासु जस्तै भयो।
मासु जस्तो भयो?
मलाई त त्यो
है, तर अलिकति है
खतरा। केही भन्दैन धेरै त।
अलिकति पाक्यो,
यो सेकुवा चाहिँ होइन पाके जस्तो लागेर खाएको, अलिकति पाकेको थियो भित्र चाहिँ
केटाहरूले यहाँ काँचो काँचो खुवाएर के ल
काँचो होइन, अलिकति मात्रै, अलिकति
धेरै पाएको। ल गाइस, ए त्यो काँचो भनेको होला, पाकिसक्यो पाकिसक्यो पाकिसक्यो।
चिज, ए चिज होइन रहेछ, दुई ढुङ्गा सकिसक्यो।
काँचो भनेको होला है।
अब यहाँ भन्दा पनि अर्को पाएको छैन भन्दा त
सो गाइस हामी चाहिँ अहिले 12 बजिसक्यो र पनि हामी कन्टिन्यू हामी हाने खाने छौँ। साथीहरू उता आफ्नो आफ्नै पारामा छन्, यता निकाल्दै ड्याङ कि ड्याङ। त्यही हो, आज यो
नयाँ वर्षमा ए के अरे
नयाँ वर्ष होइन, जुन यस्तो राम्रो लागेको दिन
यो नयाँ दिनमा हो।
सबै खाए ल।
तपाईँ पनि खानुहुन्छ होला, तपाईँ पनि खानुहुन्थ्यो होला, के गर्नु, हामी मात्र छौँ।
त्यो दिदी घर
त्यही हो।
आत्ता
खानु हुने
ओके गाइस, गुड मर्निङ पनि भइसक्यो, तर हामी गुड मर्निङ भन्दैनौँ, हामी हिजोदेखि सुतेको पनि छैनौँ।
हिजोदेखि होइन, अघिदेखि।
अब हिजै हो अब, किनभने अहिले 12 बजीदेखि त अब यता हो नि त। र हाम्रो अवस्था यस्तो छ, अहिले चाहिँ कति बज्यो भने म ठ्याक्कै तपाईँहरूलाई देखाउँछु है त।
2:21 भयो।
2 बजेर 21 मिनट गइसक्यो। अनि हामी चाहिँ अझै पनि स्टिल जिउँदैछौँ होइन त।
एउटा चाहिँ शहीद भइसक्यो पुरै,
एउटा शहीद भइसक्यो, यसलाई हिजो शहीद भएको म देखाउँछु नि कस्तो शहीद भइरहेछ।
त्यो चाहिँ हिजो शहीद भएको।
Good morning, good morning, उठ उठ, गुड मर्निङ, गुड मर्निङ। ओहो भाइ, कता गियर, कुन गियर र सुत्यो? कति डर गियरमा? हँ, टुङ टुङ ट्याउ झर जाने भइसक्यो जाउँ ल। फाइनली यो एउटा बौला सुतेको थियो, अहिले उठाउनु सफल भयो।
बर्बाद भयो नि आज त, मासु त सबै सकिएछ।
कस्तो ह्यान्डसम देखेको केटाहरू त यार, मारिसक्यो। म त 1 केजी अगाडि नै खाएर सुतेको थियो भने के राख्नु त नि अब।
सेकुवा त छोइ।
ल हामी एउटा गीत गाउन गइरहेछौँ गाइस है त, अब गुराँसै फुलो बनैमा।
अरे छ नि धीरेन दाई, उता हेर्नु त, उता गरिराखेको छ त्यहाँ।
रेडी।
फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। हे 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 ले ए हे चोयाको डोको सानो माया ए हे लगाउने धोको बैसैमा मर्छु पकारे हो भन सोल्टी बारौ भन ढाठी।
सो हेलो गाइस, हामी चाहिँ आज अहिले बिहान सुतेर बिहानै उठिसक्यौँ।
यहाँ बस्दैछ।
त्यही हो नि त, हामी चाहिँ अघि बिहान सुतेको अनि अहिले बिहान उठेको, अनि 3 बजीतिर सुतेर अनि अहिले चाहिँ 7 बज्नै लागिसक्यो। अनि हामी चाहिँ अब उठेर हामी झर्नुपर्ने हुन्छ। टक्क लागि फोर्सरहरू टिपेर ट्याक्क लगाएर हामी चलाउँदै काम गरिरहेको छौँ। अनि यहाँ हाम्रो यो हिजोको जुन चाहिँ हाम्रो बेडहरूलाई व्यवस्थित गरेर हाम्रो 5 स्टार होटललाई ट्याक्क लगाएर म्यानेज गरेर हिँड्दैछौँ। र ओभरअल एकदमै बेस्ट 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 भयो त गाइस। ल यही थियो हाम्रो चाहिँ हाम्रो यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो बौलाहरूको यात्रा है त।
वाइ हामी बौला,
केही छ सर, केही छ भन्नु अन्तमा?
why not coconut?